दर्शक, यही कोठामा चाहिँ जुन 33 वर्षीय निर्पा साउदले जुन चाहिँ 17 वर्षीय याचना सेजवाललाई चाहिँ यहीँ चाहिँ चक्कु प्रहार गर्नुभएको थियो। यता साउनी हुन्छ, थोरै देखाइदिनु कहाँनिर थियो। तपाईँ आउँदा उहाँ कस्तो भयो?
ऊ त्यहाँनिरै पल्टिएको थियो, ऊ त्यहाँ भुइँनिर।
त्यो साइडमा हुनुहुन्थ्यो त्यहाँभित्र।
अँ
तपाईँले त्यहाँबाट यहाँ बाहिर यहाँसम्म ल्याउनु भयो, ल्याएर फेरि उसले चाहिँ घाँटी चेप्यो।
हजुर हजुर
यतिखेर हेर्नु, यही ठाउँमा चाहिँ उहाँहरू यो किचन कोठा हो यो होटलको, यहीँ चाहिँ काम गर्नुहुन्थ्यो होइन। यसैभित्र चाहिँ त्यो चक्कु चाहिँ अहिले प्रहरीले लैसक्यो होला सायद अहिले।
लैसक्यो।
अब यस्तो यहाँ चक्कु र तरकारी काट्ने चक्कु भित्र यसैभित्रै थियो,
अँ सानो थियो चक्कु पनि, ठुलो यो चक्कु होइन, योभन्दा हल्का सानो छ चक्कु पनि।
सानो खालको चक्कु।
अब खुर्सानी काट्नेको चक्कु।
दर्शक नमस्कार, यतिखेर म बर्दगरिया गाउँपालिका वार्ड नम्बर 1 को बौनिया बजारमा आएको छु। यहाँ अत्यन्तै दुःखद घटना घटेको छ।
हाल्नु न, मलाई हाल्नु ल र, मलाई ल हाल्नु न।
राजधानी सेकुवा एन्ड मोमो सेन्टरमा आज बिहान 10 बजे एउटा अत्यन्तै दुःखद घटना घटेको छ। जुन 33 वर्षीय निर्भय साउदले जुन यसै होटलमा काम गर्नुहुन्थ्यो, उहाँले यसै होटलमा काम गर्ने 17 वर्षीय याचना सेजवाललाई चाहिँ धारिलो हतियार प्रयोग गरेर चाहिँ यतिखेर उपचार गराउने धनगढीको निसर्ग हस्पिटलमा लाँदाखेरि उहाँ चाहिँ उपचार क्रममा चाहिँ मृत्यु भएको छ। यतिखेर हामी यो होटलमा आएका छौँ। आखिर यो होटलमा यस्तो घटना किन घट्यो, खासमा उहाँले किन यसरी चक्कु प्रहार गर्नुभयो त? यो राजधानी सेकुवा एन्ड मोमो सेन्टरमा उनीहरू कति समयदेखि यहाँ काम गर्दै आइरहेका थिए। हामी यहाँको सञ्चालकसँग कुरा गरेका छौँ। खासमा यस्ता घटनाहरू दिनदारी घटिरहेका छन्। हिजो अस्ति भर्खर नेपालगञ्जमा पनि एकजना पुरुषले चाहिँ एकजना चाहिँ महिलाको पनि यसरी चाहिँ हत्या गरेको छ। यस्तै आज यहाँ यो बौनियामा पनि यस्तो घटना घटेको छ। यो बर्दगरिया गाउँपालिका वार्ड नम्बर 1 को बौनिया बजारमा यो घटना घटेको छ। आखिर दिनदाडे यसले चाहिँ घटना घटिरहेका छन्। एकले अर्कालाई मार्ने प्रवृत्ति किन बढिरहेको छ यसले हाम्रो समाजमा? हामी थोरै यहाँको सञ्चालक हुनुहुन्छ, उहाँ सञ्चालक थोरै कुराकानी गर्छौँ। नमस्ते, हजुर नाम भन्नुहोस् न।
नमस्ते, मेरो नाम रमा शाही।
तपाईँ सञ्चालक हुनुहुन्छ, कति वर्ष भयो होटल सञ्चालन भएको?
हजुर। 15 दिन पनि भएको छैन, 15 दिन पनि भएको छैन, भर्खरै हो।
होटल सञ्चालन भयो कति भयो? 15 दिन भर्खरै हो। पहिला कहाँ गर्नुहुन्थ्यो होटल यहाँ?
पहिला हामीले होटल गरेका थिएनौँ, एउटा मान्छे अर्को मान्छेले गरेको थियो, ऊ भागेर गएपछि हामीले चलाएको हो।
हजुर, 15 दिन भयो। अनि उहाँहरू पनि काम गर्न आएको 15 दिनै भयो
15 दिन। उनीहरू त पहिल्यैबाट गर्न लागेको हो।
यो होटलमा?
अँ यो चौधरी, अशोक चौधरीको
यो होटल पहिला कसको थियो? पहिला अशोक चौधरीको। तपाईँले लिएको चाहिँ किन्नुभयो, भाडामा लिनुभयो?
किनेको होइन, उसले अब हाम्रै घर हो, आफ्नै घर, अनि हामीले अब त्यतिकै बन्द गर्नुभन्दा चलाइदिउँ भनेर।
हजुर, आफूले सञ्चालन गर्नुभयो।
हजुर।
अनि त्यसपछि उहाँहरू तपाईँको काम गर्न लाग्नुभयो। ए कति बजीको घटना? आज बिहान 10 बजेको भनेको छ।
यो कति बज्यो? त्यही होला 9:45, 10 त्यस्तै होला।
10 बजेको घटना। कहाँनिर भएको घटना?
यो कोठामा,
त्यो किचन कोठा अथवा कोठा?
किचन कोठा हो।
अनि जुन चाहिँ 33 वर्ष निर्भर साउद त्यहाँ के गर्नुहुन्थ्यो?
कुकको काम गर्थ्यो
कुकको काम गर्नुहुन्थ्यो। अनि चाहिँ जुन मृतक 17 वर्ष चाहिँ याचना सेजवाल चाहिँ के गर्नुहुन्थ्यो उहाँ चाहिँ?
त्यो। अब त्यही भाँडासाँडा धुने, अब सरसफाइ गर्ने।
भाँडासाँडा काम गर्नु, सरसफाइ गर्नुहुन्थ्यो। किन चाहिँ यसरी चाहिँ चक्कु प्रहार गर्नुपर्ने, हत्या नै गर्नुपर्ने त्यो सूची आयो?
त्यो त हामीलाई, मलाई थाहा भएन। हामी दुईवटा उता अगाडि बसेका थियौँ, नानु र म।
हजुर
अनि अगाडिबाट ए तरकारी लिनु गयो, गएर आएपछि नानुलाई अचार बनाऊ भन्यो।
हजुर,
अनि अचार बनाऊ, उनी अब सधैँ अचार बनाउन आइन्। अनि अब अचार बनाउने ओलिन् भने मैले पनि अब म अगाडि मान्छे आएँ, म अगाडि बिर्सिगएँ चुरोट सुरोट गर्नलाई। पछि यिनीहरूको त्यो घ्याँ घ्याँ भइसकेपछि म आएँ।
तपाईँले के चाहिँ आवाज थपाउनु भयो त यहाँ?
तिनीहरूको आवाज केही थाहा पाएन मैले।
हजुर,
चक्कु हानेको मैले देखेन। म आउने बेला त हातमा चक्कु यस्तै उठाए मात्रै थियो, मैले अरू केही देखेन।
तपाईँले कुनै पनि त्यो बोली चलेको बोलेको हल्ला गरेको चिच्याएको कुनै आवाज सुन्नु भएन?
बोलेको नै चिच्याएको सुनेन। पछि के घ्याँ घ्याँ भएको सुनेर म आएँ।
दौड्दै आउनु, तपाईँ आउँदाखेरि त्यहाँ के देख्नुभयो तपाईँले?
अँ म आउँदाखेरि त त्यसले चक्कुले हानिसकेको थियो।
कहाँ चाहिँ हानेको थियो?
हाने त मैले पनि खासै देखेन, खुन मात्रै देखेको थिएँ।
खुन आइरहेको थियो शरीरबाट,
खुन त उसको कपडामा लागेको थियो। अनि उसले के भने, अन्टी अन्टी मलाई हस्पिटल लिनु भने मैले अनि भित्रबाट ल्याएँ। ल्याएर यहाँ बाहिर ल्याएपछि फेरि त्यसले घाँटी चेप्यो कि।
घाँटी चेप्यो निर्भर साउदले।
अँ अँ चक्कु हानिसकेपछि बाहिर ल्याएर घाँटी चेप्यो।
फेरि चक्कु हानिसकेपछि
घाँटी चेपिसकेपछि अनि उता बाहिर त मैले ल्याएँ, उसले सबै।
बाहिर उसले ल्यायो कि तपाईँले ल्याउनु भयो? भनेपछि जुन याचना सेजवाललाई तपाईँले बचाउनु, मलाई हस्पिटल लानु भनिसकेपछि तपाईँले चाहिँ बाहिर ल्याउनु भयो।
अँ मैले भित्र बचाउनु भनेपछि बाहिर ल्याएँ। बाहिर ल्याइसकेपछि म एक्लै मान्छे, अब त्यो केटा मान्छे जति कहाँ सकिन्छ त आइमाई मान्छे।
हजुर, भनेपछि ऊ चाहिँ फेरि भित्रबाट बाहिर उसको
अनि बाहिर ल्याइसकेपछि मलाई यता धकेलेर घाँटी चेप्यो क्या त्यसले। अनि अझ मलाई धकेल्यो, अनि उसले घाँटी चेप्यो।
तपाईँलाई धकेल्यो उसले।
घाँटी चेपेपछि अरू कोही मान्छे थिएनन्, अनि अगाडि थिए दुईजना। अनि तिनीहरूलाई छिटो आऊ त आऊ, यसले मारिदिनु लाग्यो भनेर। अनि त्यहाँबाट आइसकेपछि अनि पछि उनीहरूलाई मैले अब मरिजाने भने मलाई थाहा भएन।
हजुर,
अनि ऊ भयो अब अलिअलि काटियो होला अस्पताल ल्याऊ भनेर मैले हतनपत अस्पताल पठाएँ।
हस्पिटल लानुभयो। भनेपछि यहाँ नजिकै पनि प्रहरी इलाका प्रहरी कार्यालय छ, नजिकै छ होइन?
हजुर
तपाईँले चाहिँ तत्कालै हस्पिटल लानुभयो।
हजुर।
तपाईँ हस्पिटलमा तपाईँमा धेरै कोही हुन्थेन
नै हस्पिटल मैले मान्छेलाई उ गरेँ, उहाँलाई अनि चौकीमा पठाएँ।
चौकीमा, उसले भाग्ने प्रयास त गरेन।
खोइ त्यो त मलाई थाहा, मेरो केही होसै भएन। त्यो त
हातमा चक्कु थियो, हातमा चक्कु नै थियो, समातेको थियो,
चक्कु खोइ थियो कि थिएन त्यो पनि थाहा भएन, भुइँमै थियो चक्कु।
भुइँमा थियो।
हजुर।
भनेपछि जुन अनि उहाँ चाहिँ यहीँ होटलमा बस्नुहुन्थ्यो कि अब आफ्नो घर जानुहुन्थ्यो? जुन चाहिँ मृतकको चाहिँ याचना सेजलको 3 नम्बर पढ्दै 3 घर रहेछ भने
नै घर केटी फुच्ची त यहीँ बस्थ्यो हामीहरूसँग।
यहीँ बस्नुहुन्थ्यो। अनि जुन चाहिँ निर्भर साउद भनिने
हजुर। निर्भर साउन त घरै बस्छ, ऊ आफ्नो घरमा बस्थ्यो।
घर आफ्नो घर जानुहुन्थ्यो, बिहान साँझ चाहिँ यहाँ आउनुहुन्थ्यो।
हजुर। बिहान 9 बजे आउँथ्यो, बेलुका 9 बजे घर जान्थ्यो। हजुर।
अनि उहाँको के कारण चाहिँ चक्कु हान्नुपर्ने त्यस्तो जस्तो त 15 दिनमा तपाईँले के थाहा पाउनु त्यस्तो केही रेसिपी तपाईँ बोलीचालीमा त्यस्तो के
नै त्यस्तो त मलाई केही हामीलाई केही थाहै भएन। त्यो बोलीचालीमा थाहा भए पा त म त्यसलाई एक्लै यहाँ पठाउने पनि थिएन। म पनि आउँदा त्यस्तो केही झगडा सगडा भएको केही थाहा भए त्यो त केही थाहै भएन।
काम गर्ने मान्छे कतिजना हुनुहुन्छ तपाईँको होटलमा?
त्यति दुईजना मात्रै हो।
दुईजना मात्र हुनुहुन्थ्यो।
हजुर।
अब त्यो चक्कु हान्ने सिचुएसन भने तपाईँलाई थाहा भएन कि त्योभन्दा 15 दिन पहिला उहाँहरूको व्यवहार कस्तो, बोलीचालीमा कस्तो, त्यो बिचको सम्बन्ध कस्तो?
बोलीचाली त अब राम्रै, उसले दाइ भन्थ्यो, उसले बहिनी भन्थ्यो, अब त्यस्तो त केही थिएन।
पटक यता सुन्नु, तपाईँ यहाँ हुनुहुन्छ नै, तपाईँ घरमा आमा हुनुहुन्छ होइन, आमा छोरी तपाईँ हुनुहुन्छ, अङ्कल साथमा छ भन्ने हुँदैन नि।
बाबालाई त केयर गर्नु पर्ने न
बा पनि घर छैन, बाउ पनि घर छैन।
अपराधीको सुन्नु न, अपराधीको टाउकोमा अनुहारमा लेखेको छ र यो अपराधी हो, अपराधी गर्ने हो भनेर
यस्तो दाइ अहिले 18 वर्ष पुग्यो भने नागरिकता पनि हुन्छ मान्छेको होइन, बुझेर पनि लगाउने हो के।
उहाँलाई यस्तो कस्तो भाषा बोलिराख्नु भयो
मैले के भनेको छु, आमालाई शुद्ध पनि भनेको छु के, लगाउने आमालाई शुद्ध पनि भनेको छु।
गलत भाषा बोल्ने होइन नि त।
मैले केही गलत भनेको छैन, मैले उहाँलाई मात्रै भनेको छैन नि।
अपराधी जो हुन्छ नि,
नै मैले उहाँलाई शुद्ध भनेको छैन आन्टी, मैले उहाँलाई भनेको छु। अनि
हजुरले गलत भाषा बोल्ने होइन नि त।
भतिजी भने तब अहिले थाहा भयो त कुन चाहिँ यहाँ वर्ष भएको छैन नि त आन्टी।
होइन, सुन्नु न, यस्तो गलत भाषा बोल्नु भएन नि त तपाईँले।
अनि दुवै पक्षलाई भनिरहेको छु मैले, कुनै उसलाई भनेन नि,
प्रतिनिधि हुन्छ
मैले दुइटैलाई भने।
गर्ने काम
मैले दुइटैलाई भने कि नै यहाँ तपाईँ नै यहाँ रेकर्ड भइरहेछ, तपाईँ यो पनि हेर्नु, मैले दुवै पक्षलाई भनेको छु।
जसले अपराध गरेको उसले सजाय जसले अपराध गरेको छ उसले सजाय पाउने हो।
तपाईँले रेकर्ड पनि हेर्दा हुन्छ, मैले दुवै पक्षलाई भनेको छु, कुनै सिङ्गल पक्षलाई कसैलाई भनेको छैन के।
यस्तो सुन्नु न, उहाँले के भन्नुभयो भने 17 वर्ष नपुग्दै होटलमा काम नलगाउनु पर्ने मात्रै उहाँको भनाइ हो क्या होइन?
अनि आमालाई पनि भने मैले, उहाँलाई पनि भने, मैले कुनै उसलाई भने होइन।
त्यो एकछिन भन्नु पायो,
उहाँले यहाँ खासै काममा लगाएको होइन, लगाएको होइन खासै, उहाँले उसलाई सहयोग गरिदिएको, उहाँ काममा लगाएको होइन, उहाँले सहयोग यहाँ खान नपाएर एउटा गरिब आमाको छोरीलाई यहाँ लिएर सहयोग गरिदिएको, राखिदिएको।
एउटा कसैले तपाईँको आएर यसो गरिदिनुहोस् भने सहयोग गरिदिए पो हो त्यहाँ।
त एउटा अपराधीले अनि अपराध गर्छ भन्ने के लेखेको छ त भने?
आमाले चाहिँ ल्याएर राख्यो भन्ने कुरा आएको छ, आमालाई जानकारी भएको छ, आमाले चाहिँ होटलमा राखिदिनु भन्नु।
भनेपछि मेरो घरमा म 1 वर्ष
सुन्नु न, आमाले भनेको छ भने सहयोग
उहाँ यो होटल चाहिँ योभन्दा पहिला पनि काम जस्तो होटल, यो भर्खर यो त राजधानी त भर्खर 15 दिन मात्रै भयो क्या, योभन्दा पहिला अर्को होटल थियो चलाउँथ्यो भने त्यहाँ पहिले नै
भयो, मेरो घरमा खाना लाउन पुग्दैन अनि मलाई मैले त भने वर्षकी छ भनेपछि
नै
काम गर्नुहुन्थ्यो भन्ने
18-19,
म चिन्छु, पहिला योभन्दा पहिला चौधरी चलाउँथ्यो, त्यो पनि थाहा छ मलाई यहाँ होइन।
अनि मैले भने 18-19 वर्षकी केटी छ भने म राख्दैन भने नाइ म्याडम मलाई यो राखिदिनु, मेरो समस्या छ, समस्याकोले यो 17-18 वर्षकी भई राखिदिनु भने हो।
मैले आमालाई शुद्ध पनि
जस्तै उहाँले के भनिरहनु छ भने 17 वर्ष पुग्नु भएको छ होइन, उमेर नपुग्दै होटलमा राखियो भन्ने कुरा हो। अनि यता अनि आमाले मात्र राख्यो, आफन्त जस्तै उहाँ अङ्कल हुनुहुँदो रहेछ, अङ्कललाई
उनले त केही भनेनन् है, म मात्रै गार्जेन हौ भनेर दुई दिदीबहिनी आएका थिए।
अनि अङ्कलले चाहिँ जानकारी भएको छैन पहिला भन्ने कुरा गर्नुभयो क्या।
अङ्कलहरू छन् भनिकन ऊ आमाले भने कि नै।
जस्तो तपाईँकोमा होटलमा 15 दिन मात्र भयो नि त, योभन्दा पहिला त पहिल्यै काम गर्नुहुन्थ्यो उहाँ चाहिँ, पहिला काम गर्नु पहिला तपाईँलाई राखे होइन नि त।
हजुर हजुर। नाइ।
त्यसपछि यो होटल उहाँले चलाउन भनेपछि तपाईँले अनि चाहिँ कामदार त्यही चाहिन्छ भन्नुभयो तपाईँले कि अरू राख्छु भन्नुभयो तपाईँले चाहिँ?
हजुर। यो काम गर्ने त अरू दुईजना थिए, यो केटी त त्यो आमाले बलै राख्नु भनेर मात्रै राखेको हो।
आमाले चाहिँ भन्नुभएको
आमाले र अर्को ठुलो मम्मीले राखिदिनु मेरो छोरी यहाँ हामीलाई यस्तो समस्या भयो भनेर अर्को काम गर्ने मान्छेलाई त्यो आइसकेपछि हामीले घर पुऱ्याएको छौँ के,
भनेपछि आफ्नो उहाँकै के अरे याचना सेजलको आमाले आएर चाहिँ मेरो छोरीलाई चाहिँ काममा राखिदिनु भनेर चाहिँ राखिदिनु भएको।
आमा र ठुलो मम्मी। हजुर हजुर हजुर
अब यो घटना घट्यो होइन, एउटा दुःखद एउटा चाहिँ एउटा छोरीको चाहिँ हत्या भएको छ होइन।
हजुर।
अलिकति तपाईँले यस विषयमा तपाईँले पनि अलि आफ्नो उहाँको कुराप्रति अलिकता सम्बन्ध अलिकता के हुन्छ भने
नै अरू कोही छन् कि बुवा, मैले सोधेको है, बुवाहरू छन् कि कोही अङ्कलहरू दाइ भाइ छन् कि भन्दाखेरि के भनिन् भने नै हामी दुई बहिनी मात्रै हो गार्जेन, यसको बुवा दारू खान्छ, कहाँ छ कहाँ छ अनि हामीलाई खाना लाउन पुग्दैन, अनि जबरजस्ती राखिदिनु भनेर ल्याइन्। अनि अब राखिदिनु भने चाहिँ हाम्रो काम गर्ने केटालाई उही दिन घर पठायौँ, अनि त्यो कारण राखिदिए हो।
ए उहाँलाई चाहिँ आमा र ठुलो आमाले राख्नुभयो,
आमाले गर्दा राख्यो, नत्र हामी खोज्न गएको पनि होइन।
आफै यहीँ आउनुभएको थियो।
आमा दुईटी जनी आएर अनि यहाँ जबरजस्ती राखिदिनु भनेर मात्रै राखेको हो।
जस्तै अहिले चाहिँ जुन चाहिँ निर्भय साउदले जुन चक्कु प्रहार गर्यो उहाँमाथि एउटा चाहिँ हत्या गर्यो भने त्यो कारण चाहिँ अहिले खुलेको छ अहिलेसम्म।
त्यो त मलाई थाहा भएन है, तिनीहरूको केही उही छैन।
योभन्दा पहिला राम्रै सम्बन्ध थियो, उहाँलाई सम्बन्ध दाइ र बहिनी भनेर बोलाउनुहुन्थ्यो।
अब यस्तो दाइ र बहिनी भन्ने उनीहरू आउने आमा
काम गर्नेमा त्यस्तो झड्किने यस्तो त्यो गाली गर्ने त्यस्तो प्रवृत्ति थिएन।
नै त्यस्तो पनि केही थाहा भएन। ऊ आमा आउने यहाँ अनि उसले सामान बनाएर दिने, अब लिने जाने ऊ गर्थे। अब त्यो हामीलाई थाहा भएन।
जस्तै निर्भय साउदले जुन हान्नु मार्नु भएको छ नि अहिले चक्कु प्रहार गर्नु छ याचनालाई, त्यो बहिनीलाई चाहिँ पनि निर्भय साउदले कुनै काम गराउँदा कुनै गाली गरेको कुनै पिट्यो कुनै थियो पहिलेभन्दा?
नै त्यो त मैले थाहा, त्यो त नै गाली हामीहरूको मुखमुनिर गाली गरेन।
तपाईँले गाली गरेको त्यस्तो व्यवहार केही थिएन, त्यस्तो केही व्यवहार थिएन।
नै नै
अब यो के कसरी भयो अहिलेसम्म खुल्न सकेको छैन।
नै नै त्यो गाली गर्ने त्यस्तो ऊ रिसाउने भए त म एक्लै त्यहाँ पठाउनै थिएन नि। अब त्यो न गाली गर्ने, अब उसले दाइ भन्ने उसले बहिनी भन्ने, अब दाइ बहिनी भएपछि त अब सधैँ काम गर्ने, अब मैले त्यसरी न त
अब के भन्नुहुन्छ तपाईँकै यता आउनु, तपाईँकै होटलमा चाहिँ यस्तो घटना घटेको छ जुन अहिले हत्या गरेको छ 33 वर्षीय साउदलाई, त्यस्तो खालको अपराधिक क्रियाकलाप व्यक्तिलाई तपाईँले के भन्नुहुन्छ? एउटा तपाईँको पनि छोरी समान नै हुन्छ,
त्यो अब छोरी समानै हो। अब उसलाई त अब कारवाही गर्ने, अरू के को भन्ने हो र हामीले, उसलाई त कारवाही त हुनु पर्यो त।
के भन्नुहुन्छ? कडाभन्दा कडा कारबाही।
आज बिहान 81 भयो यस्तो, मलाई त केही थाहै भएन त।
चक्कु त्यहीँ किचनमै थियो।
चक्कु त सधैँ किचनमै हुन्छ, तरकारी
चक्कु कतिको ठुलो छ तरकारी काट्न?
सानै छ, धेरै ठुलो छैन।
अनि तपाईँले हस्पिटल लानसम्म उहाँको जस्तै बाहिर त्यति बेला त्यहाँ तपाईँले देख्दाखेरि पुरा रगतै रगत देख्नुभयो होइन, तपाईँले बाहिर ल्याउने प्रयास गर्नुभयो, फेरि ऊ अनि चाहिँ निर्भय साउद बाहिर आएर फेरि उसको घाँटी चेप्यो, अनि घाँटी तपाईँले छुटाउने प्रयास गर्नुभयो,
हजुर हजुर मैले छुट्याइसकेन, दुई उनीहरू आएर पछि छुट्यायौँ।
बाहिरबाट बोलाउनु भयो, तपाईँले बोलाउनु भयो, बाहिरबाट आइ छुटाउनु भयो, त्यसपछि हस्पिटल लानुभयो।
हजुर हजुर
त्यहाँ जानसम्म उहाँको अवस्था कस्तो थियो? उहाँले बोल्न सक्ने अवस्था कतिको थियो?
नै उसले आफै भने हस्पिटल लिनु आन्टी, हस्पिटल मलाई हस्पिटल लिनु भनेर हस्पिटल लैजाऊ भनेर मैले उ गरेको।
यहाँ लगिसक्यो त यहाँ रिफर धनगढी गऱ्यो होइन
खोइ त्यहाँ म हस्पिटल गएन, त्यो मलाई थाहा भएन।
अनि उहाँको तपाईँले चोट देख्नु भएन, चक्कु हातमा चाहिँ हानेको भन्ने कुरा आएको छ, घाँटीमा हानेको भन्ने छ।
नै हानेको मैले देखेन है, हानेको मैले देखेन, तर चक्कु खसिसकेको थियो। अब त्यो भित्र मैले ब्लड मात्रै देखेँ, चोट त देखेन।
उहाँको चोट देख्नु भएन, ब्लड मात्र देख्नुभयो तपाईँले? चोट देख्नु भएन,
चोट कहाँ लाग्यो मलाई थाहै भएन। मैले त पेटमा हान्यो कि अब घाँटीमा हान्यो त्यो थाहा पाएन मैले।
घाँटीमा हानेको भन्ने धारणा मैले बाहिर आएको छ।
हजुर
अनि उहाँहरूको आफन्तहरूलाई तपाईँले पछि खबर गर्नुभयो होला जुन चाहिँ यहाँ चाहिँ
मसँग नम्बर पनि भएन। मैले फेरि यस्तो भयो कि आज हाम्रो वर्ष दिनको कार्यक्रम थियो लम्की, अनि आफू लम्की गइसकेको थियो, म एक्लै थिएँ यहाँ।
त्यही भएर कारण अलिक होटलमा धेरै मान्छे थिएन, बिहान बिहान त्यति मान्छे 10 बजीतिर देखिन्छ।
यहाँ फेरि मान्छे पनि बिहान कोही हुँदैन कि, हामीहरू यति हो हुने।
अब के भन्नुहुन्छ तपाईँले? भर्खरै भर्खरै अब तपाईँको घर नै आफ्नै रहेछ, भर्खरै भर्खरै सुरुवाती गर्नुभएको थियो एउटा चाहिँ राजधानी सेकुवा मोमो एन्ड सेन्टर होइन।
हजुर
अब तपाईँको 15 दिन नहुँदै अहिले चाहिँ यस्तो घटना घटेको छ, एक किसिममा तपाईँको होटलमा पनि नराम्रो तरिकाले मान्छेले सोच्ने भयो।
हजुर
अब तपाईँले त्यो उहाँको बिचको सम्बन्ध तपाईँलाई थाहा पनि भएन, 15 दिन मात्रै भयो भन्नुभयो, त्योभन्दा पहिला होटलमा काम गर्थेँ भन्नुभयो उहाँले होइन।
हजुर
के भन्नुहुन्छ तपाईँको होटलमा यस्तो घटना घटिसकेपछि अब के छ तपाईँले?
अब मलाई थाहै छैन, मैले के भन्ने।
जुन अहिले घटना घट्यो नि, जस्तो त्यस्तो अपराधी क्रियाकलाप गर्ने मान्छेलाई कस्तो खालको यस्तो तपाईँको होटलमा यस्तो एउटा मान्छेको एउटा ज्यान गएको छ होइन, के चाहिँ अब सजायको जस्तो उहाँलाई के हुनु पर्यो,
अब उसलाई त अब के सजाय दिने, अब सजाय दिनेले दिने हो, अब कारबाही त त्यसलाई अब जन्म कैदै गर्नुपर्छ।
के छ? अनि तपाईँको होटलमा काम गर्ने मान्छेको यहीँ हत्या भएको छ, उहाँको परिवारप्रति तपाईँलाई के कतिको अलिकता सहयोगको त्यति के छ तपाईँले गर्ने गर्दा यहाँ होटलबाट के छ?
त्यो त अब मलाई थाहा भएन, उहाँलाई थाहा हुन्छ। हजुर अब मलाई पनि त्यस्तो केही थाहै छैन त्यो बारेमा।
15 दिन मात्रै भयो भने तपाईँले त्यति बेला उहाँको बारेमा त्यति जानकारी भएन भनौँ न।
नै मलाई उहाँको यो होटलको बारेमा केही जानकारी छैन कि म फेरि त्यसरी होटलमा त्यस्तो उही छैन, अनि मलाई अनुभवै छैन कि। म
जस्तै निर्भय साउद विवाहित मान्छे थियो,
विवाहित त विवाहितै मान्छे हो।
विवाह गरेको थियो, जुन मृतक चाहिँ जुन 17 वर्षीय उहाँ चाहिँ अविवाहित हुनुहुन्थ्यो, याचना सेजल
दुईटा छोरी छन् अरे। एकजना सजुवाल त उसको आमाले 17-18 वर्षै भई भनिन्,
17 वर्षको हुनुहुन्छ, विवाहित अविवाहित हुनुहुन्छ।
विवाह त गरेको छैन, अविवाहितै हो नै।
17 वर्षको, 17 वर्ष
अब उसको आमाले 17, 16, 18
तपाईँहरूले पनि बुझेर राखिदिने हो नि त उसलाई काममा।
हामीले बलै राखेका होइनौँ। हेर्नुहोस् कुरो
कसरी राख्नु? तपाईँले त्यसको सोधेर बुझेर राख्नुपर्ने हो कि होइन? तपाईँले
अब सुन्नु न, जस्तै अहिले यतिखेर चाहिँ जुन निर्भय साउदलाई अहिले प्रहरीले नियन्त्रण गरेको छ है, हामी थोरै अब दर्शकबिन हामी थोरै स्थानीयहरूसँग कुराकानी गर्छौँ। यसमा आज किन एकदमै दुःखद घटना घटेको छ।
आपतको कुरा होइन नि, आपतभन्दा पनि बुझ्ने हो नि त, आफूले पनि बुझ्नु पर्यो त कस्तो के हो भनेर।
जुन 17 वर्षीय याचना सेजवाललाई चाहिँ यसै होटलमा चाहिँ ज्यान गुमाउनु परेको छ।
त्यत्रो बच्चा, त्यो सानै बच्चा हो नि त्यो।
सानो बच्चा भए पनि हेर्नु उहाँ हामी घर गएर
आखिर यता हामी थोरै हजुर नाम भन्नु न, जस्तै के भन्नुहुन्छ यो घटना, यो
उमेश अधिकारी।
उहाँको आमा र ठुलो मम्मीले ल्याउनु।
होटलमा घटना घट्यो,
म त होटल साहुजीदेखि लिएर उसका आमा बाउ त्यो 17 वर्ष बच्चा काममा लगाउने सबैलाई कारबाही हुनुपर्छ भन्छु म।
एक किसिममा चाहिँ 18 वर्ष बोक्दै काममा लगाउनु भएको त त्यो विषयमा भन्नुभयो होइन।
हजुर, ऊ 17 वर्षको बच्चा हो, केही नबुझ्ने बच्चा हो, उनीहरूले पनि एक फेरा बुझ्ने हो कस्तो हो के हो होइन, त्यस्तरी राखिदिने हो नि काममा उसलाई पनि।
हजुर,
त्यो 17 वर्षको बच्चालाई काममा लगाएर हुन्छ त? उसले केही भनेको नमानेर हानिदियो कि उसले के कारणले हान्यो?
जस्तै तपाईँले जुन निर्भय साउदलाई चिन्नुहुन्छ, कतिको नजरले चिन्नुहुन्छ उहाँलाई चाहिँ?
कसलाई चिन्दैन म उसलाई, म त्यो बच्चाको चाहिँ अङ्कल हो म।
निर्भय साउदलाई चिन्दैन, अङ्कल हुनुहुन्छ।
हजुर,
अब के भन्नुहुन्छ अब तपाईँको छोरीको होइन, छोरी नै भनौँ, छोरीको अहिले यस्तो घटना घटेको छ, अब यो होटलमा
यस्तो हो भने त हामीलाई पनि त जानकारी हुनु पर्यो, थाहै छैन त कसरी हो गर्ने? अनि नै थाहै छैन हामीलाई त्यो विषयमा। अब एक्कासी यहाँ अहिले ल 10-15 दिन भयो भने अहिले सुन्ने हो सबै, हामी पनि घरमा हुन्छौँ भन्ने हुन्छ र हुँदैन नि, काममा राख्नेले पनि त भन्नु पर्यो होइन?
अनि तपाईँले
ल हामी काममा थियौँ, ल अहिले आयौँ अरे।
10-15 दिनसम्म होटलमा आएर सहयोग मागिरहेको छ, मलाई काम दिनुहोस्, मेरो घर परिवारको ठिक छैन भनेर काम माग्छ भनेपछि मान्छेले एउटा मानवता हिसाबले काममा राखिदिया हो कि उसलाई, ल गर बहिनी
यस्तो सहयोगको कुरा होइन के दाइ, यता सुन्नु होइन, उहाँले पनि होटलवालाले पनि बुझ्ने हो के त्यो बच्चा।
जस्तै सुन्नु न, तपाईँलाई आफ्नो परिवारलाई जानकारी छैन, परिवारलाई जानकारी छैन होटलमा राखेको,
खाऊ तिमी, ल केही छैन गर खाऊ भनेर भनेको हो कि।
परिवार आमालाई मात्र थाहा छ, अरू कसैलाई जानकारी छैन, आमालाई मात्र थाहा छ।
जसले अपराध गर्यो उसले सजाय पाउनुपर्छ, यो होटलवाला व्यवसायले सजाय पाउनुपर्छ, उसले सजाय
आमालाई होटलमा काम गर्छ भने थाहा छ।
मैले होटललाई मात्रै भनेको छैन, त्यो काममा राख्ने आमालाई शुद्ध पनि भनेको छु के
पाउनुपर्छ भन्ने चाहिँ गलत हो।
सुन्नु न, जस्तै यो
मैले। नै यता सुन्नु, यता सुन्नु, अङ्कलको कुरा होइन, मैले साउजीको कुरा मात्रै गरेको छैन, साउजीको कुरा गरेको छैन, काममा राख्ने आमालाई शुद्ध भनेको छु मैले।
एकैछिन,
साउमा राख्ने आमालाई पनि गर्नुपर्छ। अब मलाई हाल्नु न जेलमा, मलाई हाल्नु जेलमा, मलाई हाल्नु न जेलमा।
जस्तै यो होटलमा
एकदम रङ बोल्नु भयो नि त।
मैले के भनेको छु, साउनीलाई मात्रै भनेको छैन, काममा राख्ने आमालाई शुद्ध भनेको छु मैले।
एकछिन,
यता सुन्नु, हामी घर नै, हामी घरमा छैनौँ आन्टी, हामी पनि घरमा छैनौँ के, हामी पनि घरमा छैनौँ। अनि मैले काममा राख्ने आमालाई शुद्ध पनि भनेको छु के, मैले उहाँलाई मात्रै भनेको छैन नि, त्यत्रो बच्चा राख्ने आमाले पनि राख्नु भयो नि।
घटना घटेको छ होइन।
दुइटै बच्चालाई भनिरहेको छु त मैले उहाँलाई मात्रै भनेको छैन नि। अनि तब त
लगाउने तपाईँहरू पनि गलत हो। 17 वर्षको बच्चा तपाईँलाई थाहा छ, हामीलाई उसले गलत रङ शब्द भनेको छ भने भन।
दाइ, दाइ सुन्नु, मैले के भने, यता सुन्नु मेरो कुरा, मैले के भने आमालाई देखि लिएर यहाँसम्म सबैलाई भनेको छु कि मैले।
हुर्काउने तपाईँहरू हो। सिर्जना गर्ने मान्छे हो।
अनि।
पक्कै पनि दर्शक अहिले चाहिँ दुःखद घटना घटेको छ। 17 वर्षीय याचना सेजवालको यतिखेर ज्यान गएको छ। यस विषयमा पक्कै पनि जुन हत्या गर्ने जुन मान्छे जुन चाहिँ 33 वर्षीय निर्भय साउद यतिखेर प्रहरीले चाहिँ नियन्त्रणमा लिइसकेको छ भने किन मार्यो भन्ने विषयमा चाहिँ यतिखेर चाहिँ खुल्न सकेको छैन। यस विषयमा पक्कै पनि प्रहरीले चाहिँ आफ्नो अनुसन्धान गर्नेछ। र यो बाउनियामा हेर्नुहोस् त एकदमै दुःखद घटना घटेको छ। भर्खरै उहाँले चाहिँ 15 दिन मात्रै भएको थियो यो होटल सञ्चालन गर्नुभएको, आफू यो घरबेटी नै हुनुहुन्छ, आफू यो राजधानी सेकुवा एन्ड मोमो सेन्टर भर्खरै मात्र भएको थियो। तर उहाँ चाहिँ पहिला होटलमा, पहिले यही ठाउँमा होटल थियो र पहिलादेखि काम गर्दै आइरहनु भएको थियो र यस्तो घटना घटेको छ भने चाहिँ हाम्रो समाजमा यस्ता घटनाहरू घटिरहेका छन्। अस्ति भर्खरै नेपालगञ्जमा पनि यस्तै होटलमा यसरी घटना घटेको छ। एकजना केटाले एकजना युवतीलाई यसरी चाहिँ मारेको थियो। त्यस्तै आज यो कैलालीको बर्दगोरिया गाउँपालिकाको यो राजधानी सेकुवा एन्ड मोमो सेन्टरमा पनि आज त्यस्तै बिहान 10 बजे 33 वर्षीय निर्भय साउदले चाहिँ 17 वर्षीय याचना सेतुलाई चाहिँ घाँटीमा चक्कु प्रहार गरेर चाहिँ उनको चाहिँ हत्या भएको छ। हामीले चाहिँ होटलको सञ्चालक साउनीसँग केही कुरा गरेका छौँ भने यस विषयमा पनि प्रहरीले चाहिँ अनुसन्धान गर्यो र यस्ता खालका घटना घटाउने आपराधिक क्रियाकलाप गर्ने व्यक्तिलाई कडाभन्दा कडा सजायको माग गर्दै अहिलेबाट म बिदा हुन्छु। नमस्ते।